आज मार्च 5 नेपालमा एउटा निकै महत्त्वपूर्ण आम चुनाव हुँदैछ। अब यो कुनै सामान्य चुनाव मात्रै होइन है, यो त देशको भविष्य कुन दिशामा जान्छ भनेर तय गर्ने क्षण हो। आउनुहोस्, यो चुनाव किन यति धेरै महत्त्वपूर्ण छ त्यसको गहिराईमा पुगेर बुझौं। यो चुनावको पृष्ठभूमि हेर्ने हो भने यो 2025मा भएको एउटा विशाल युवा नेतृत्वको भ्रष्टाचार विरोधी प्रदर्शनको सीधा परिणाम हो। सोच्नुहोस् त, त्यो आन्दोलन यति शक्तिशाली थियो कि त्यसले तत्कालीन सरकारलाई नै सत्ताबाट हटाउन सफल भयो। तर यो परिवर्तनको लागि एउटा ठूलो मूल्य चुकाउनु पर्यो। 77 यो संख्या हो ती मानिसहरूको जसले प्रदर्शनको क्रममा आफ्नो ज्यान गुमाए, जसमध्ये धेरैजसो त प्रहरीको गोलीबाट मारिएका प्रदर्शनकारीहरू थिए। अब अलिकति कुरा गरौँ नेपाल जस्तो देशमा राष्ट्रव्यापी चुनाव गराउनु आफैमा कति ठूलो लजिस्टिक चुनौती हो भन्ने बारे। एउटा प्रश्न जुन धेरैको मनमा उठ्छ, आखिर दुर्गम पहाडहरूमा खसेको मत गणना केन्द्रसम्म आइपुग्न हप्तौं किन लाग्छ त? यसको मुख्य कारण हो देशको भूगोल। हेर्नुहोस् त, नेपालको 80% भन्दा बढी भूभाग त पहाडी छ र यही नै सबैभन्दा ठूलो बाधा हो। मतपेटिकाको यात्रा कस्तो हुन्छ कल्पना गर्नुहोस् त। पहिला त दुर्गम मतदान केन्द्रमा मत खस्छ, त्यसपछि मानिसहरूले नै काँधमा बोकेर ती मतपेटिकालाई पहाडका अप्ठ्यारा बाटोहरू हुँदै तल ल्याउँछन् अनि बल्ल हेलिकप्टरबाट उडाएर गणना केन्द्रसम्म पुर्याइन्छ। अब यो सबै प्रक्रिया कहिले मौसमले गर्दा त कहिले अँध्यारोले गर्दा ढिलो हुन पुग्छ। सन् 2022 को चुनावको कुरा गर्ने हो भने नतिजा आउन झन्डै 2 हप्ता लागेको थियो। तर यसपटक निर्वाचन आयोगले निकै महत्त्वाकांक्षी लक्ष्य राखेको छ, मार्च 9 सम्ममा नै नतिजा सार्वजनिक गर्ने। ल, अब कुरा गरौँ नेपालको संसदीय निर्वाचन प्रणालीको, जुन अलि फरक छ। आउनुहोस्, यो कसरी काम गर्छ भनेर बुझौँ। यसपालि कुल मतदाता संख्या 1 करोड 90 लाख छ। तर यसमा एउटा चाखलाग्दो कुरा के छ भने लगभग 10 लाख मतदाता त पहिलो पटक भोट हाल्दैछन्। यो निकै ठूलो संख्या हो। संसदका सदस्यहरू चुनिने तरिका दुईवटा छन्। पहिलो, 165 सिटहरूका लागि पहिलो हुने निर्वाचित हुने प्रणाली, जहाँ मतदाताले आफ्नो जिल्लाको लागि एकजना निश्चित उम्मेद्वारलाई भोट दिन्छन् र बाँकी 110 सिटहरू समानुपातिक प्रणालीबाट भरिन्छन्, जहाँ मतदाताले व्यक्तिलाई होइन राजनीतिक दललाई भोट दिन्छन्। यही प्रणालीले गर्दा नै कुनै एउटा दललाई मात्रै स्पष्ट बहुमत ल्याउन लगभग असम्भव जस्तै हुन्छ। संसदमा सीटको विभाजन हेर्ने हो भने 165 सीट प्रत्यक्ष निर्वाचित र 110 सीट समानुपातिक हो। यिनै दुई प्रणाली मिलेर नै देशको सरकार बन्ने हो। अब लागौं यस चुनावका मुख्य खेलाडीहरूतर्फ। यो चुनावलाई मूलतः पुरानो पुस्ता र नयाँ पुस्ता बीचको एउटा ठूलो टकरावको रूपमा हेरिएको छ। यो उद्धरणले चुनावको माहौललाई एकदमै राम्रोसँग देखाउँछ। एक ऱ्याप स्टारले पूर्व प्रधानमन्त्रीलाई हराउन सक्छ, यसले नेपालको जेनजी चुनावबारे के भन्छ? वाह! दुई मुख्य अनुहारहरू छन्, बालेन शाह र केपी शर्मा ओली। एकातिर 35 वर्षीय बालेन शाह, काठमाडौँका पूर्व मेयर र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। अर्कोतिर 74 वर्षीय केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष र पदबाट हटाइएका पूर्व प्रधानमन्त्री। उनीहरूको उमेर, पृष्ठभूमि र राजनीतिक हैसियतमा आकाश जमिनको फरक छ। तर खेलमा यति मात्रै छैन, अरू पनि महत्त्वपूर्ण राजनीतिक दलहरू छन् जसले सम्भावित गठबन्धन सरकार बनाउनमा ठूलो भूमिका खेल्नेछन्, जस्तै गगन थापाको नेतृत्वमा रहेको नेपाली कंग्रेस र प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र। त्यसो भए यो चुनावमा आखिर दाउमा के छ त? किन यो यति महत्त्वपूर्ण छ? आउनुहोस्, मुख्य घरेलु र अन्तर्राष्ट्रिय मुद्दाहरूलाई हेरौँ। सन् 2025 को आन्दोलनलाई जन्म दिने मुख्य कारणहरू नै अहिलेका मुख्य चुनावी मुद्दाहरू हुन्, जस्तै वर्षौंदेखि जरो गाडेर बसेको भ्रष्टाचार विरुद्धको आक्रोश, युवाहरूमा व्याप्त बेरोजगारी र देशको अर्थतन्त्रमा देखिएको सुस्तता। छिमेकी भारतको कुरा गरौँ। भारतले नेपालको राजनीतिमा सधैँ गहिरो भूमिका खेल्दै आएको छ र यो चुनावको नतिजामा पनि उसको ठूलो रणनीतिक चासो छ। खासगरी केपी शर्मा ओलीसँग उसको सम्बन्ध अलि तनावपूर्ण रहँदै आएको छ। त्यस्तै अर्को छिमेकी चीनको पनि नेपालमा निकै ठूलो प्रभाव छ र चीनले के आशा गरिरहेको छ भने यहाँ यस्तो सरकार बनोस् जसले उसको बेल्ट एन्ड रोड इनिसिएटिभ जस्ता भूराजनैतिक र आर्थिक परियोजनाहरूलाई समर्थन गरोस्। अनि अर्कोतर्फ छ संयुक्त राज्य अमेरिका।
पर्यवेक्षकहरूका अनुसार अमेरिकाले यस क्षेत्रमा आफ्ना रणनीतिक लक्ष्यहरू भारतसँग मिलाइरहेको देखिन्छ। एउटा शब्द छ राजनैतिक पक्षाघात। यसको मतलब के हो भने जब प्रतिस्पर्धी राजनैतिक दलहरू कुनै कुरामा सहमत हुन सक्दैनन् र सरकारले कुनै काम गर्न सक्दैन, त्यही अवस्था हो यो। र यो शब्दले नेपालको पछिल्लो राजनैतिक इतिहासलाई एकदमै राम्रोसँग बयान गर्छ। अब यहीँबाट अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ लागौं। र अन्त्यमा यो सबैभन्दा ठूलो प्रश्न, के यो चुनावले साँच्चै नै नेपालको दशकौंदेखिको यो राजनीतिक गतिरोधलाई तोडेर एउटा वास्तविक परिवर्तन ल्याउन सक्ला त? यसको जवाफ त अब भविष्यले नै दिनेछ।